महानुभावहरू, आज हामी गाईजात्रे।
ओ हेलो हेलो हेलो, यो कार्यक्रम सञ्चालन गर्न त मलाई पठाएको छ, तपाईँ को?
म मान्छे हो।
Oh my God! कस्तो मान्छे?
मान्छे।
कस्तो मान्छे के?
आतिर अब नेपालमा मान्छे चिन्न पनि गाह्रो भइसक्यो। कोही जाओवादी, कोही गाउँवादी, कोही काङ्ग्रेस, कोही आले, कोही झाले। अब नेपालमा शुद्ध नेपाली पाउनै गाह्रो भयो। कसरी सम्झाउने अब मान्छे पाउन गाह्रो भयो।
के के भन्छ, के के भन्छ, बुझ्नै गाह्रो।
अब 3 करोड जनताले त बुझेन, तिमी के बुझ्छौ?
ए ल ल ल ल, अनि नाम चाहिँ के नि?
नाम कस्तोमा चाहियो? सस्तोमा चाहियो कि अलि महँगो? अलि महँगो कस्तोमा चाहियो?
हे भगवान, नाम पनि सस्तो महँगो हुन्छ र?
अरे हुन्छ के, तिमी भन न, सोध न पहिला कस्तोमा चाहियो।
ए ल ल ल, सस्तोमा भन्नुहोस् त।
सस्तोमा? ल सुन, सबैभन्दा सस्तोमा भन्नु पर्दा तिमी मलाई पोइ भन्न सक्छौ। त्यसपछि अलि महँगोमा भन्दा लोग्ने भन्न सक्छौ। त्यसपछि अलि महँगोमा भन्दा श्रीमान भन्न सक्छौ। अनि सबैभन्दा महँगोमा इन्टरनेसनलमा भन्नुपर्दा हस्बेन्ड भन्न सक्छौ।
ओहो, ए ल ल ल ल।
अनि तिमी को?
म मान्छे।
मान्छे त मान्छे, नाम होला नि।
अब तपाईँ पुरुषका त चार चारवटा नाम हुन्छन् भने हामी महिला के को? हाम्रा पनि चारवटा नाम छन्।
हो र? हो?
हो नि।
के हो?
अब सस्तोमा भन्नुहुन्छ भने जोइ, अलि महँगोमा भन्नुहुन्छ भने स्वास्नी, त्योभन्दा पनि अलि महँगोमा भन्नुहुन्छ भने श्रीमती, सबैभन्दा महँगो इन्टरनेसनलमा भन्नुहुन्छ भने वाइफ।
ए हो र?
हो नि।
अनि के गर्छौ?
म गराउँछु।
के भन्यौ फेरि भन त?
काम गराउँछु के, काम गराउँछु।
ए मैले कस्तो उल्टो सोचेको।
कस्तो मान्छे, अलिक पुरै सुन्नुपर्छ त, किन उल्टा सुनेको? म मान्छेहरूलाई काम गराउँछु, काम सिकाउँछु, काम सिकाएर काममा लगाउँछु के।
ए हो र?
अनि तपाईँ के गर्नुहुन्छ?
म गर्छु।
हँ?
गर्छु।
के गर्नुहुन्छ?
गर्छु।
काम के गर्नुहुन्छ?
म नि मान्छेले गर्ने सबै काम गर्छु, मान्छेले गर्न सक्ने सबै कामहरू गर्छु के।
ए ए ए, मैले नि कस्तो उल्टा सुनेको।
ल अब तिमी नि काम गराउने मान्छे, म काम गर्ने मान्छे, हाम्रो रमाइलो भेट भयो है। अब एउटा काम गर्नुपर्छ।
भयो। के काम?
आज मसँग चाहिँ समाचार भन्ने एकजना मान्छे आएको छैन सहयोग गर्ने। तिमीले मसँग समाचार भन्नमा सहयोग गर्नुपर्छ है।
ओके, त्यो त मेरो यो बायाँ घोडाको खेल हो नि। ओके हुन्छ, हिँड्नुहोस्।
ल जाउँ।
ओके।
नमस्ते अनि हार्दिक अभिवादन। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपथ गाईजात्रे समाचार
सुपथ सुलसुले समाचार लिएर आइसकेका छौँ। म कल्पना पनेरू।
र म गुणाकर विशी।
सुरुमा आजका मुख्य मुख्य समाचारहरू।
महादेवका कृपाले महिलाहरूको तापक्रम बढ्यो, पुरुषहरूलाई बलिया कपडा लगाउन आग्रह।
युवा युवतीहरूमा देखियो नयाँ रोग, केटाहरूको पाइन्ट खुस्किने, केटीहरूको लुगा छोटो हुने समस्या।
फेरि आए कुलमान, परिवार नियोजनलाई घाटा, जनसङ्ख्या नियन्त्रण हुने।
कोरोना नियन्त्रणमा विवाह अब्बल, सामाजिक दूरीको भत्क्यो पुल। फेरि पनि हार्दिक स्वागत छ समाचारमा। अब सुन्नुहोस् पुरा समाचारहरू।
देवका देव महादेवका कृपाले महिलाहरूमा तापक्रम बढेको छ।
महिलाहरूको तापक्रम बढेपछि पुरुषहरूलाई बलियो लत्ता र नाडो राम्रोसँग बाँधेर सुत्न गृह मन्त्रालयको अनुरोध छ।
अब यस सम्बन्धी एक खास रिपोर्ट।
महानुभावहरू, यो शिव सोमबार हो। महिलाहरू शिवजीलाई आफ्नो तन मन दिई यसैमा लीन छिन्।
उहाँहरू शिवजीको जस्तै हाम्रा पति पनि नग्न, मस्त र उदाङ्ग हुन् भनी कामना गरिरहेकी छिन्।
यो व्रतको प्रभावले पुरुषहरू अत्तालिन थालेको सुनिन आएको छ।
यहाँहरू देखिरहनु भएको छ, महिलाहरूमा बिस्तारै भोले बाबाको झैँ अर्धनग्न हुन सक्ने प्रभाव परिरहेको छ।
यही अवस्था हेरी हेरी पुरुषहरूको मानसिक सन्तुलन खलबलिने अनुमान गरिएको छ।
व्रतका प्रचण्ड प्रभावले महिलाहरूमा जोस र बेहोसको तापमान अहिले 100 डिग्रीभन्दा माथि पुग्ने गरेको छ।
त्यसकारण सम्पूर्ण पुरुषहरूलाई बलियो कपडा र नाडा राम्ररी बाँधेर सुत्न गृह मन्त्रालयको आदेश छ।
यो थियो महिला सम्बन्धी एक खास रिपोर्ट।
अब यति बेला एउटा सानो राजनीतिक विश्रामको बेला आएको छ।
तपाईहरू कतै नजानुहोला, हामीहरू आउनेछौँ एकैछिनको रोमान्सपछि।
नमस्कार अनि स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, जय नेपाल। धन्यवाद छ तपाईँलाई।
फेरि पनि प्रधानमन्त्री हुनुभएको छ, कस्तो छ, के भन्नुहुन्छ?
अब के भन्ने नि, अब के भन्ने, अब सबैले भनेकै त छन् नि। यहाँ नेपालमा भन्नेवाला नेता त धेरै छन् नि। सबैले बोलेका छन्, बोलेका छन्। मलाई शेरबहादुर देउवा बोल्नै आउँदैन भनेर म अलिक कम बोल्ने काम गर्ने मान्छे। म त शेर हो नि, शेर। म त गर्जिने काम गर्छु नि, मलाई त शेरले गर्जिन्छ क्या।
अनि सबै नेताका गर्लफ्रेन्ड छन्, कसैका काँक्री, कसैका स्याही, सबका छन्। तपाईँको नभएको कि बनाउन नसक्नु भएको?
कस्तो कुरा गर्नु, यो कुरा चाहिँ मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, मलाई यो लभ र लभ सब भन्ने कुरामा म विश्वास पनि गर्दिनँ।
हजुर।
एउटा लभरलाई कभर गर्न गाह्रो भइरहेछ। यो लभ सब अब मलाई, अब मेरो पीडा के हो मलाई थाहा छ। हेर्नुहोस्, अब मलाई आफ्नो पीडा के छ भने त मलाई थाहा छ। कसैले आउँछन्, अब यो रूप देखेर आउँछन्, अब दुई चार दिन यसो रिल्याक्स गरेर जान्छ र त्यो त पीडा त मलाई थाहा छ नि। अब मेरो पीडा कति छ भन्ने कुरा मलाई थाहा छ। हेर्नुहोस्, अब त्यो भएर अब सबैको ठाउँमा यो कुरा भन्न पनि मिल्दैन।
हजुर।
यो कुरा अब गोप्य कुरा खोल्न पनि मिल्दैन क्या, अब यो कुरा खोल्न पनि मिल्दैन।
हजुर। अनि महाकाली सन्धि जनतालाई झुक्क्याएर गराउनु भयो, अब एमसिसी पास गराउन कुलमानतिर जनताको ध्यान मोड्नु भयो हो?
त्यो कुरा त हो। हेर्नुहोस्, अब अहिले जनता बाठा भइसक्यो, एमसिसी पास गरौँला भन्यो नि, अब सडकमा कुर्लिरहेको छन् जनतालाई। अब जनता बाठा बनाएर हामीले ठुलो भुल गऱ्यौँ नि। के गर्ने हेर्नुहोस्, नेपाली जनतालाई 2047-48 सालमा कुनै थाहै थिएन।
हजुर।
त्यति बेला त एउटा कोठाभित्र बन्धक जस्तो थियो नि। अब हामी त्यति बेला राणा शासन ढाल्नुपर्छ भनेर अगाडि आएको मान्छे, अब अहिले हेर्नुहोस्, एमसिसी त पास गरिन्छ नि।
हजुर।
मजाले करोड कमिसन, एमसिसी फुल थाहा छैन नि अतलाई।
अनि प्रधानमन्त्रीज्यू, अलि तपाईँको पारिवारिक कुरातिर जाउँ है अब।
हुन्छ नि।
तपाईँले एउटा सन्तान मात्र जन्माउनु भएको छ, जन्माउन नचाहनु भएको हो कि त्यसपछि विपक्षीको चाल हो?
अब हेर्नुहोस्, यो कुरामा अब कुरा चाहिँ के हुन्छ भन्दा, म विभाजनमा चाहिँ विश्वास गर्दैन, विभाजनमा विश्वास नगर्ने मान्छे हो।
हजुर।
म एकलौटी शासन गर्न रुचाउने मान्छे। हेर्नुहोस्, म एक्लै पार्टी सभापति भएँ। अब एकलौटी शासन, जे कुरा पनि एकलौटी गर्न रुचाउने मान्छे।
हजुर।
सत्ता पनि एकलौटी गर्न रुचाउने मान्छे। त्यही भएर मेरो छोराको प्रतिद्वन्द्वी नहोस् भनेर मैले एउटा सन्तान मात्र जन्माएको छु। यो कुरामा के कुरा गर्ने त नि? अब त्यो कुरा नै क्लियर छ नि। शेरबहादुर देउवा स्वभाव कुन हो भन्ने कुरा थाहा छ नि तपाईँलाई।
हजुर। अनि तपाईँको नयाँ खास योजना के छ त नि?
अब के योजना हुनु नि, नेपालमा एउटाले योजना ल्यायो अर्कोले फालिदिइहाल्छ, अर्कोले योजना ल्यायो अर्कोले फालिदिइहाल्छ। अब मेरो योजना भनेको के छ भन्दा, अब फेरि पनि प्रधानमन्त्री बन्ने योजना छ मेरो। अब नेपाली जनता जनावरको एउटा शेर भएर, सधैँ शेरै भएर बस्ने योजना छ।
धन्यवाद छ शेरज्यू, तपाईँले जानी नजानिकन पनि हामीसँग कुरा गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको इच्छाको दैवले जानुन्, किनकि यस्तै छ नेपालको कानुन। तर पनि गाईजात्रै धन्यवाद छ हजुरलाई।
तपाईँलाई पनि धन्यवाद छ। धेरै पछि हो मेरो यो इन्टरभ्यू, तपाईँ जस्तो यसो तरुनीसँग आम्ने सामने बसेर गफ ठोक्न पाइयो।
हजुर।
तपाईँहरूको लोग्नेहरूप्रति पनि एकदम हार्दिक धन्यवाद प्रकट व्यक्त गर्न चाहन्छु। र अन्तमा सुपक गाईजात्रे धनगढीलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
जय नेपाल।
जय नेपाल।
यो राजनीतिक विश्रामपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई बाँकी समाचारमा।
युवा युवतीहरू देशका मेरुदण्ड हुन्, तर उहाँहरूमा देखिन थालेको एक प्रकारको महामारी स्वास्थ्य मन्त्रालयले जनाएको छ।
युवा युवतीहरूमा देखिएको यस महामारीको विज्ञद्वारा अनुसन्धान भइरहेको कुरा मन्त्रालयको प्रेसित विज्ञप्तिमा जनाएको छ।
अब यस सम्बन्धी एक खास रिपोर्ट।
तपाईँहरू देखिरहनु भएको छ, केटाहरू प्राय अहिले पाइन्ट खुकुलो अनि खुस्किने समस्याबाट पीडित छन्। यो समस्या नेपालमा लोकतन्त्र बढेपछि देखिएको भन्ने आकलन गरिएको छ।
त्यसै गरी केटीहरू कि त कपडा छोटो हुने कि त टाइट हुने महामारी देखिन थालेको सामाजिक विकास मन्त्रालयको एक विज्ञप्तिमा भनिएको छ। महिलाहरूमा यो समस्या गणतन्त्र आएपछि ह्वात्तै बढेको विज्ञहरूको जिकिर छ।
युवाहरूमा देखिने यस महामारीका कारण हाल युवाहरू विदेश पलायन, मादक पदार्थ सेवन र एकान्त मन पर्ने तथ्यले जनाएको छ।
उसै गरी महामारीका कारण महिलाहरू फेसबुक टिकटकमा व्यस्त हुने, भान्सा कोठा भन्दा दराज ऐना वा बाथरुममा बढी समय बिताउने र विपरीत लिङ्गीप्रति बढी चासो दिने सूत्रले जनाएको छ।
यस महामारी रोकथामका लागि मन्त्रालयले थुप्रै योजना ल्याए पनि खासै उपलब्धि भने हुन सकेको छैन।
समयमै यस महामारीबारे गम्भीर नहुने हो भने भविष्यमा अझ विकराल बन्ने पुर्खाहरूको दाबी छ।
अब फेरि एक स्वास्थ्य सम्बन्धी विज्ञापनको समय आएको छ।
यो विज्ञापनपछि हामीहरू फेरि आउनेछौँ, तपाईँहरू कतै नजानुहोला।
ल अर्को बिरामी पठाउनुहोस् त।
हजुर डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस्।
आफू त मर्न लागे जसी छ, यो मेरो के उपचार गरले?
केही भन्नुभयो तपाईँले?
नाइ नाइ केही पनि भनेन। घुस खाइकन डाक्टरै भइहाल्यो कि के हो, अब आइहाल्यो, टाइम पास गर्नु पर्यो अलिक।
केही भन्नुभयो फेरि तपाईँले?
नाइ केही भनेन।
ल भन्नुहोस्, तपाईँको समस्या के छ?
ल भन्नुमा कुनै समस्या छैन।
त्यस्तो ल भनेको होइन नि, तपाईँको बिरामी समस्या के छ, लक्षण के हुन्छ?
के के हुन्छ, के के हुन्छ लक्षण त
त्यस्तो लक्षण के छ? टाउको दुख्ने, खुट्टा दुख्ने, पेट दुख्ने, लक्षण के हुन्छ?
लक्षण उठ्छ।
उठ्छ? के उठ्छ?
उठ्छ, साह्रो हुन्छ।
अरे के साह्रो हुन्छ, के उठ्छ, कहाँ हुन्छ?
यहाँ तल।
कहाँ तल? कहाँ तल? यहाँ?
अलि माथि।
यहाँ?
अलि माथि हो।
यहाँ?
अँ माथि।
अरे ल आफै छोएर देखाउनुहोस् त कहाँ हो?
मेरो यहाँ उठ्छ।
अरे त्यहाँ त बिचको भाग हो, तल होइन नि।
अब हामीलाई के थाहा यो बिच हो कि पिच हो? नेपालमा यो बिचमै बिग्रिन्छ जहिले पनि। अब नेताहरूको पनि यही बिच ठुलो भए हुन्छ, अब त्यो पिचमा पनि बिच बिचमा बिग्रिया बिग्रिया हुन्छ। नेपालमा यो बिच र पिच खतम छ।
ल सुत्नुहोस् त्यहाँ।
ए अहिले सुत्ने?
अहिले।
अहिले सुत्ने। ल
अहिले खुरुक्क सुत्ने,
लाइट निभाउनु हुन्न?
उल्टै लाइट बाल्ने हो, चुप्पा लागेर सुत्नुहोस् त्यहाँ।
खै सङ्घीयता भनेको यस्तै रहेछ, आफ्नो चल्ने ठाउँमा त जसले पनि थर्काउने त रहेछन् नि।
ल यो माथि गर्नुहोस् कपडा, ल सर्ट माथि गर्नुहोस् त,
अब सर्ट पनि मैले माथि गर्ने। ल ल
ल माथि गर्नुहोस्, नचल्नुहोस्। ल उठ्नुहोस्। तपाईँको समस्या थाहा भयो? यता आउनुहोस्। तपाईँको समस्या के रहेछ बुझियो। तपाईँको पेटमा एउटा गोला रहेछ। तपाईँ घुस पनि खानुहुन्छ क्या?
अब घुस नखाएर त नेपालमा कामै छैन।
हो, त्यही घुस खाएको हुनाले तपाईँको पेटमा जम्मा भएर त्यो गोला साह्रो भएको छ। अनि तपाईँले काउकुती पनि मान्नु हुँदो रहेछ, त्यही भएर तपाईँको दुईटा मिक्स भएर त्यो गोला साह्रो हुने उठ्ने त्यही कारण हो। म दुईटा औषधि लेखेर दिन्छु, त्यो खानु होला, सन्चो भइहाल्छ है त। अनि तपाईँ कहाँबाट आउनुभएको?
म यहाँ ढोकाबाट आएको।
अरे त्यस्तो भन्न खोजेको होइन, तपाईँ कहाँ बस्नुहुन्छ?
बस्न त म यो कुर्सीमा बस्छु, टेबलमा बस्छु, भुइँमा पनि बस्छु।
अरे मैले दुईटा औषधि लेखिदिएको छु, यो दुईटा औषधि खानु, सन्चो भइहाल्छ, लिनुहोस्। तपाईँ मान्छे मजाको हुनुहुँदो रहेछ, औषधि लिनु होला, जानुहोस्।
यो औषधि मैले मात्र खाने कि बुढीलाई पनि खुवाउने?
जो जसलाई खुवाउनुहुन्छ खुवाउनुहोस्, जानुहोस् यहाँबाट, मेरो दिमाग नखानुहोस्।
दिमाग नखानुहोस् अरे। अब यहाँ मान्छेले देशै बेचेर खाइसके, कसैका दिमाग खाएको छैन अहिलेसम्म। तपाईँ मलाई डाक्टरलाई औषधि सोद्धाखेरि पनि कसरी खाने भन्दाखेरि पनि तपाईँको दिमाग खाने। यहाँ देशै बेचेर खाइसके मान्छेले अझैले, कसैका दिमाग खाएको छैनन्।
के भन्नुभयो?
नाइ, केही पनि भनेन मैले, केही भन्दै भनेन, केही पनि भनेन, केही भनेन, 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 केही भनेन।
यहाँलाई फेरि पनि सुपक गाई जात्रे सुलसुले समाचारमा स्वागत छ। अब सुन्नुहोस् बाँकी समाचार।
कोरोना महामारीले विवाहमा प्रत्यक्ष फाइदा भएको छ। विवाहका कारण कोरोना नियन्त्रण समेत हुने पण्डित बाजेको दाबी छ।
कोरोना कालमा भिडभाड गर्न नपाइने भएपछि धेरैजनालाई खुवाउनु पर्ने फाल्तु भोजको बचत भई परिवारको आम्दानी बढेको छ।
त्यसैगरी विवाह गर्दा उज्यालोमा सामाजिक दूरी कायम गर्नुपर्ने, तर राति अँध्यारोमा यो नियम दुलादुलैलाई लागू नहुने कोरोना भाइरस प्रमुखले एक विज्ञप्ति मार्फत जनाएका छन्।
यसरी नजिक हुँदा कोरोना सर्दैन त भन्ने जिज्ञासाको जवाफ दिँदै भाइरस प्रमुखले भनेका छन्, यस्तो जोस र होस हराएका मानिसहरू बीच जाँदा हाम्रो पनि ज्यानलाई खतरा र च्याप्पिने डर रहन्छ।
यसकारण शङ्ख घण्टधारी पण्डितज्यूहरूले विवाह कोरोना नियन्त्रणमा सहयोगी बन्ने दाबी गरेका छन्।
नेपाल सरकारले भर्खरै मात्र कुलमानलाई नियुक्ति गरिसकेपछि परिवार नियोजनलाई घाटा हुने भएको छ।
अबदेखि 24 घण्टा उज्यालो हुने भएपछि मानिसहरूले मनोरञ्जनका अन्य उपायहरू समेत अपनाउनेछन्, जसले गर्दा परिवार नियोजनका अन्य साधनहरूको खपत न्यून हुनेछ।
मान्छेले अरूलै मनोरञ्जनतर्फ ध्यान बढाएपछि परिवारमा ध्यान कम जाने र यसले जनसङ्ख्या समेत नियन्त्रण हुने पौरखीको अनुभव छ।
अब हामी समाचारको अन्तमा आइसकेका छौँ।
अब सुन्नुहोस् फेरि पनि एकपटक प्रमुख समाचारहरू।
महादेवका कृपाले महिलाहरूको तापक्रम बढ्यो, पुरुषहरूलाई बलिया कपडा लगाउन आग्रह।
युवा युवतीहरूमा देखियो नयाँ रोग, केटाहरूको पाइन्ट खुस्किने, केटीहरूको लुगा छोटो हुने समस्या।
फेरि आए कुलमान, परिवार नियोजनलाई घाटा, जनसङ्ख्या नियन्त्रण हुने।
कोरोना नियन्त्रणमा विवाह अब्बल, सामाजिक दूरीको भत्क्यो पुल।
दर्शक महानुभावहरू, तपाईँहरू सुदूरपश्चिममा सुपक गाई जात्रे कार्यक्रम लिएर हेरिरहनु भएको छ र आज हामी यहाँ देखिरहेको छौँ, हामी तमाम दर्शकहरू बसिरहनु भएको छ र यो गाई जात्रे भन्ने बित्तिकै एउटा मनमा हाँसो आउँछ। म तमाम दर्शकहरूलाई सोध्न चाहन्छु, तपाईँहरूबाट कोही केही भन्न चाहन्छ? वाह, कालो ड्रेस कस्तो लागिरहेछ? कालो ड्रेस
राम्रो छ।
यो कालै लाउने कारण के हो? धेरैलाई म केटीहरूलाई कालै ड्रेसमा देख्छु।
कालो नै मनपर्छ।
अनि कालो लाउनुको केही त्यसको कहानी छ, केही छ? त्यो किन कालो बढी लाउँछन्?
कालोमा जस्तो रङ मिसाए पनि कालै रहन्छ।
कालो रङ हुन्छ। तपाईँ कहाँबाट आउनुभयो हो?
म अत्तरियाबाट।
अत्तरियादेखि। अनि कतिमा पढ्नुहुन्छ?
म 10को इक्जाम दिएँ 11मा।
कुन कलेजको नाम के हो? स्कुलको नाम?
कलेजको नाम राष्ट्रिय मावि।
तपाईँको नाम के हो?
करुणा मल्ल।
अरुणा
मल्ल।
ए, अनि अहिले त धेरै टिकटकको जमाना छ नि होइन? टिकटक कतिको बनाउनुहुन्छ?
धेरै बनाउँछु।
बनाउनुहुन्छ? तपाईँ सबभन्दा हाँस्दाखेरि टिकटकमा हाँसाउँदाखेरि कसरी हाँस्नुहुन्छ? एकछिन हाँसेर देखाउनु त।
यसरी।
मान्छेहरू जीवनमा रुनुपर्छ, हाँस्नुपर्छ होइन? हाँस्दाखेरि के फाइदा हुन्छ जस्तो लाग्छ?
अनि मन हल्का हुन्छ।
मन हल्का हुन्छ। अहिलेसम्म कसैसँग प्रेम भएको छ तपाईँको?
नै।
भएको छैन? धेरै जसो प्रेमले बिहा गर्छन्, मागेर बिहा गर्छन्, के सोचेको छ?
मागेर गर्ने।
मागेरै गर्ने हो? बुवाले जहाँ दियो त्यही दिने हो?
दाइजो लगेर जाने।
हो? दाइजो माग्छौ कि माग्दैनौ?
माग्छु, किन नमाग्ने।
माग्ने? कस्तो लागिरहेछ यो हाम्रो गाई जात्रे कमेडीमा आउँदाखेरि?
राम्रो छ, धेरै राम्रो छ।
पहिलोचोटि हो होइन? Thank you, thank you, धेरै धेरै धन्यवाद। अरू कोही?
म छु।
कहाँबाट हो तपाईँ?
म चाहिँ धनगढी तारानगरदेखि हो। एकदम राम्रो छ कमेडी।
पहिलोचोटि हो होइन हाम्रो कार्यक्रममा?
हजुर, पहिलोचोटि नै हो।
अनि तपाईँले यो ड्रेस चाहिँ बनाउनु भएको छ होइन?
हजुर,
एकदम राम्रो ड्रेस कहाँ बनाउनु भयो?
यो बुटिकमा परी ड्रेस भन्छन् यसलाई।
मोडलिङ पनि गर्नुहुन्छ?
नाइ गरेको छैन।
यो आफै बनाउनुहुन्छ ड्रेस?
हजुर,
जस्तो तपाईँलाई सबभन्दा केमा रिस उठ्छ?
मलाई सबभन्दा झुटो बोलेपछि कसैले।
झुटो बोल्यो भने धेरै रिसाउनुहुन्छ?
हजुर
जस्तो घरमा पनि कहिलेकाहीँ मान्छेहरू रिसायो भने केटीहरू कोही कपडा फाल्ने, कोही चुक्कुल लगाइदिने, कोही बन्द कोठामा बस्ने होइन, भाँडा फाल्ने हुन्छ।
हजुर।
तपाईँ रिसायो भने घरमा के गर्नुहुन्छ?
म केही गर्दैन, खाना खान्न, त्यत्तिकै बस्छु।
भोकै बसिदिनुहुन्छ रिसायो भने, त्यहाँबाट थाहा हुन्छ होइन?
हजुर।
त्यसो त आज व्रत बस्या पनि रिसाएर हो।
होइन, आज त खुसी मनले बसेको।
अहिलेसम्म तपाईँले चाहिँ कसैलाई मन पराइसक्नु भएको छ?
नाइ।
छैन? भन्न लाज लाग्यो हो?
होइन, त्यस्तो छैन।
साँच्चै हो?
अब पाएपछि राम्रो कोही होइन, पाएपछि राम्रो कोही खोज्दैछु।
आज व्रतको दिन हो, झुटो बोल्नु भएको छ? कस्तो जसो धेरै जसोले पुरुषहरूलाई अब यो संसारमा पुरुष महिला चाहिन्छ होइन, बिहा त गर्नै पर्छ।
हजुर।
कस्तो पुरुष हुनुपर्छ तपाईँले रोजेको कस्तो पुरुष होला?
कस्तो भनेपछि अब त्यस्तो ह्यान्डसम चाहिँदैन मलाई, म आफै राम्री छु। अब मलाई धेरै माया गरोस्, म बाहेक अरूलाई नहेरोस्, त्यस्तै।
इमान्दार हुनु पर्यो। धन्यवाद, thank you, thank you. तपाईँ यता एकजना दिदी पनि आउनुभएको रहेछ, उहाँले हात खडा गर्दै हुनुहुन्छ।
हजुर, म उत्तर बेनीबाट आएको।
हजुर कताबाट हो? ए अनि यो गाई जात्रा कार्यक्रममा आउनु भएको छ होइन, कस्तो लागिरहेछ मनमा?
हजुर, साह्रै साह्रै रमाइलो लागिरहेछ। गाई जात्रा कार्यक्रम हाम्रो नेपालमा सायद पहिलोचोटि सुदूरपश्चिममा भएको हो कि जस्तो लाग्यो मलाई। साह्रै रमाइलो, साह्रै पहिलोचोटि हो सर, पहिलो।
पहिलोचोटि नै? पहिलोचोटि नै हो।
हजुर हजुर हजुर, साह्रै रमाइलो, साह्रै रमाइलो।
अनि यो हजुरहरूको अलिकति अगाडिको पालामा बिहामा धेरै जसो गिजिने हाँस्ने गर्थे होइन, त्यति बेला बिहामा चाहिँ गिज्याउँदाखेरि कसरी गिज्याउँथे?
हजुर हजुर सर, त्यस बेलामा गुजियाको थाहा नै भएन, बिर्सियो। 35 वर्ष भयो बिहा गरेको सर, अब थाहा नै बिर्सिहाल्यो।
तपाईँको लभ म्यारिज हो कि arrange marriage?
Arrange marriage sir.
Arrange marriage हो।
हजुर हजुर।
त्यति बेला लभ कम हुन्थ्यो क्या हो?
लभ त हुन्थ्यो, झन् लभ हुन्थ्यो सर त्यति बेला हुन्थ्यो, तर बिस्तारै थिएन थिएन पछि एक।
तर देख्नु भएको थियो श्रीमानलाई देख्नु भएको थियो? आमा बुवाले उ गरेर।
हजुर हजुर हजुर।
के गर्नुहुन्छ अहिले हजुरले जब?
म नेपाल ब्याङ्कको म्यानेजर।
ए म्यानेजर रिटायर्ड हुनुहुन्छ।
हजुर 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 हजुर, नमस्कार सर, thank you very much.
सम्मान छ तपाईँलाई, तपाईँ एउटा पदीय व्यक्तित्व हुनुहुनेछ। धन्यवाद म्याडम, हाम्रो कार्यक्रममा आउनुभयो, धन्यवाद।
हजुर हस् हस् हस्।
दर्शकहरूबाट अघि नैदेखि एकजना युवा केटीले हात हल्लाइरहनु भएको थियो। तपाईँ उठ्नुहोस् त। तपाईँको नाम?
मेरो नाम सरिता लामा।
कहाँदेखि आउनुभयो?
हजुर, म चाहिँ धनगढी यहीँ हसनपुरदेखि आएको।
हसनपुरदेखि।
हजुर,
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर पढिरहेको छु।
के सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ बिबिएस हो।
कुन कलेजमा?
ऐश्वर्या।
ऐश्वर्यमा।
हजुर,
अनि पहाड तपाईँको पुर्ख्यौली घर कता हो?
पहाड भन्दा पनि मेरो धेरै टाढा त होइन, यहीँ नजिकै बुढीतोला कैलाली।
बुढी तोला हो।
हजुर
अनि यो गाई जात्रेमा यहाँ चाहिँ तपाईँ आउनु भएको छ होइन, यो जीवनमा हाँस्नलाई के कुरा चाहिन्छ?
हजुर। अब हाँस्नको लागि त केही चाहिँदैन, आफू खुसी हुँदा नि हाँसिन्छ होइन। अब जस्तै कमेडी भए पनि हाँसिन्छ, त्यसमा कुनै रिजनै हुन्न क्या हाँस्नको लागि।
विशेष गरेर अब बैङ्कतिर अथवा अरू कुनतिर कतातिर भोलि गर्ने या राजनीति गर्ने के विचार छ?
मेरो चाहिँ अब ब्याङ्कतिरै नै छ होइन, मेरो पढाइ पनि त्यतैतिर छ, अनि मेरो इच्छा पनि त्यही हो, ब्याङ्कतिरै म्यानेजर बन्ने।
ए म्यानेजर बन्ने इच्छा छ होइन?
हजुर।
अहिलेसम्म कसैलाई तपाईँलाई कहिलेकाहीँ हुन्छ नि साथीभाइमा गिज्याइदिने होइन, केटाहरूले को गर्ने, कसैलाई पिट्नु भएको छ?
नै पिटेको त छैन, गाली चाहिँ गरेको छु।
थप्पड लाउनु भएको छ जस्तो लागिरहेको छ तपाईँ एक्टिभिटी देखेर होइन?
छैन छैन छैन,
अहिलेसम्म कहिले भएको छैन त्यस्तो? पक्का हो?
पक्का।
तपाईँले कहिल्यै सोच्नु भएको छ यसरी हाम्रो धनगढीको सुपक गाई जात्रामा आउँछु, यसरी भाग लिन्छु भनेर कहिले सोच्नु भएको थियो?
त्यो त लागेको थिएन होइन, आज चाहिँ एक्कासी आएँ अनि यहाँ गाई जात्रा हो भनेर त्यसरी आएको हो।
एक्कासी थाहा पाउनुभयो अनि आउनुभयो।
हजुर,
Thank you very much.
thank you.
A Kalpana सुन न,
हो के भयो, अझै पुगेन?
हेर न कस्तो राम्रो ठाउँ, मान्छे पनि उस्तै राम्रो है, लाइट पनि उस्तै राम्रो।
आहा,
बिहा गरौँ न अलिकति।
बिहा पनि अलिकति हुन्छ र?
हुन्छ त, अलिकति भनेको हाफ म्यारेज के, हाफ आधा बिहा गरौँ भनेको, आधा।
हे भगवान, कस्तो पागल मान्छे। बिहा पनि हाफ आधा फुल हुन्छ?
किन हुँदैन? अब हाफ प्यान्ट हुन्छ, हाफ सर्ट हुन्छ, हाफ टी सर्ट हुन्छ, हाफ पेटकोट, ए हाफ पेटकोट त हुन्न क्यारे, हाफ डे हुन्छ, हाफ प्लेट हुन्छ, अनि बिहा हाफ हुँदैन?
हे भगवान, यो बिहा भन्ने के केटाकेटी खेल हो र हाफ फुल हुनलाई?
होइन, केटाकेटीको खेल होइन, त्यो त मलाई नै थाहा छ, तर केटाकेटीकै लागि खेलिन्छ गरिन्छ होइन र?
अरे ए ल ल ल, माने केटाकेटीकै लागि हो, तर हाफ किन गऱ्यो भने फुलै गरौँ नि। तर सुन्नुहोस्, त्यस्तो के छ तपाईँसँग मसँग बिहा गर्नलाई?
कस्तो मान्छे। अनि मसँग के छ सबै यहीँ देखाइदिउँ त, सबै यहीँ भनिदिउँ। बिहे गरेपछि त थाहा भइहाल्छ नि। कस्तो लाज्नु भए यो पनि यस्तो लाइटमा।
अरे ल ल ल, माने म बिहा गर्छु तपाईँसँग, तर सुन्नुहोस् एउटा शर्त।
के शर्त भन न, तिमी भन, म पहाड उचालिदिन सक्छु, म टमाटर पिच्याइदिन सक्छु, आलु छिलिदिन सक्छु, गड्यौला चाउचाउमा मिलाउन सक्छु।
कस्तो मार्यो।
ए ल ल ल, मैले मजाक गरेँ होइन कि, म साँच्चै भनिरहेको छु।
ल ल ल ल साँच्चै, ल साँच्चै कसम खान्छु ल।
ल सुन्नुहोस्, तपाईँ आजदेखि कसम खानुहोस् कि आजदेखि स्वदेशी सामान, स्वदेशी कलाकार, स्वदेशी च्यानललाई माया गर्छु भनेर कसम खानुहोस्।
ल म आजैदेखि कसम खान्छु कि
अरे अरे, के गरेको यो?
स्वदेशी सामानलाई यसरी माया गर्नुपर्छ भनेर देखा नि।
अनि च्यानलको सामान खै?
त्यो पर्दैन।
हे
के आयो?
मैले पनि विदेशी सामान, विदेशी कलाकार, विदेशी च्यानल चाहिँ यसरी फ्याँक्नुपर्छ भनेर देखा नि।
ए कुरो त्यस्तो पो, म त कस्तो झस्केको। साँच्चीकै तिम्रो विचार र मेरो विचार मिल्यो है। मैले नि यस्तै मान्छे खोजिरहेको थिएँ कि, त्यहीले अहिलेसम्म बिहे नगरेको। मलाई यस्तै मान्छे चाहिएको थियो।
मैले पनि यस्तै मान्छे खोजिरहेको थिएँ कि स्वदेशी सामान, स्वदेशी कलाकार, स्वदेशी च्यानललाई माया गर्ने मान्छे।
ल अब हामीले चाहिँ जोडी भएर बस्नुपर्छ है।
एकदम राम्रो जोडी पाएँ। I love you.
I love you too.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि हाम्रो जोडी जस्तै आजैदेखि कसम खानुहोस् कि अबदेखि स्वदेशी सामान, स्वदेशी कलाकार, स्वदेशी च्यानललाई माया गर्दै देशलाई अगाडि बढाउनेछौँ।
जय सुदूरपश्चिम, जय नेपाल।